साथीहरू, स्वागत गर्न चाहन्छु होमा सागर युट्युब च्यानलमा। र आज चाहिँ भने म छुट्टै भ्लग लिएर उपस्थित भइसकेको छु। यति राम्री चिटिक्क परेर कहाँ जान आँटेको होला भनेर सोचिराख्नु भएको छ भने चाहिँ मेरो एकदमै मुटुमै बस्छ सफल मेरो प्यारी साथी सलुको चाहिँ आज इंगेजमेन्ट हुँदैछ फाइनल्ली, त्यो पनि ब्युटी बेहुली भएर जाँदैछ होइन। र यो इंगेजमेन्ट चाहिँ अलिक हुन्छ नि, अलिक फरक खालको छ, डिफ्रेन्ट खालको छ, इन्टरकास्ट टाइपको, इन्टर हुन्छ नि, बेग्लै बेग्लै धर्म। सलु मिसहरू हिन्दू कि किराँत के हो, तर उहाँको हस्बेन्ड हुनेवाला हस्बेन्ड चाहिँ क्रिस्चियन हुनुहुन्छ। त्यही भएर कस्तो कस्तो हुन्छ त दुई भनेर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु होइन। र यदि मेरो च्यानलमा चाहिँ यदि नयाँ हुनुहुन्छ भने कृपया कृपया सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाइदिनु होला, बुझ्नुभयो नि, गएर कुरु कुरु गर्नु। र म चाहिँ जाँदैछु, र कहाँ जाँदैछु भन्दाखेरि अहिले चाहिँ म उर्लाबारीमा छु र जाँदैछु म हल्दीबारी सलु राईको इंगेजमेन्ट हेर्नलाई, खानलाई, अनि हामी ब्राइड टु बी पनि गरिदिन्छौँ अनि गिफ्ट पनि किनेको देखाउँछु है त, हेर्दै गर्नुहोला। सायर र म चाहिँ अहिले गाडीवाला ठाउँमा जाँदैछौँ। मेरो देवर है यो ह्यान्डसम केटा चाहिँ, अलिक राम्री राम्री अस्ट्रेलिया सिडनीतिर बस्नेले आँखा लाउँदै गर्दा हुन्छ। हेलो गाइस, फाइनल्ली मैले चाहिँ आफ्नो साथीहरूसँग भेटिसकेको छु। ललिते, हामी कहाँ जान आँटेको आज?
हामी सालुको घर।
सलुलाई के गर्दैछस् आज?
Bride to be engagement.
अनि के हुन्छ उसको आज? Hi Gayatra miss, धेरै समयपछि गायत्रा मिससँग पनि भेट भयो।
Hello,
कस्तो राम्री पाकिस्तानी कुर्ता लाएर राम्री न राम्री भएर आउनुभएको छ।
धेरै पछि भेट भयो। धन्यवाद।
हामी तिनजना चाहिँ आज सलु मिसको घर जाँदैछौँ। अनि अहिले चाहिँ हामी
यो त फोन गरिरहेछ।
केक पसलमा आइपुगेको। केक पसलमा त चाबी छ। सलु के गरौँ, तिमीले केक पाएनौ? अब यो भिडियो हेरेर भोलिपर्सि मजाले भुँडी मिची मिची हाँस्नु है। सन्देश then त सलु मिसलाई, केक पसल अगाडि के भन्न चाहन्छस्?
के भन्नु,
बे गर्दैछ
कङ्ग्रेचुलेसन सलु लाङमार्ग पान्तावा लिम्बू, धेरै धेरै बधाई।
लिम्बू पनि बधाई पनि।
अब सरनेम लामो हुने भयो नि त, लामो सरनेमसँग छोटो सानो बनाउनु पर्यो।
के भन्छ त्यस पछाडि? के त्यस पछाडि आँखा त भित्रै पसिसक्यो त। गायत्रा मिस के भन्न चाहनुहुन्छ सलु मिसलाई?
धेरै धेरै बधाई छ नयाँ जीवनको होइन, नयाँ वर्षमा नयाँ जीवन सुरुवात।
जीवन आमा सुन्यौ सलु, तिम्रो लागि म यहाँ आएर कस्तो कस्तो भिडियो बनाइदिँदैछु, बुझ्यौ नि त्यहाँ। त्यही भएर मलाई विशेष मासु थपिदिनु गायत्रा मिसलाई होइन। हामी चाहिँ यहाँनिर केकको समझ गरिरहेछौँ। किन त राम्रो त यही छ है,
सानैमा आँखा जाँदैछ, त्यो चाहिँ टिक्क छ क्या, कस्तो राम्रो रहेछ।
चिटिक्क छ हो नि त त्यो। सलु लाङबाक, तिमीलाई यो ल्याउन आँटेको थियौँ, तिम्रो घरमा जनसङ्ख्या धेर छन् भनेर, अब योमा पऱ्यो है तिमी।
सुन्नु न, हामीलाई यसमा उता ल्याइदिइहाल्नु न छिटो, के अरे ब्राइड टु बी। त्यो सासा छ कि छैन? त्यो सासा के भन्छ त्यो? सास हो कि सासा हो के हो?
ए यो भाइमा जहिले यस्तै हुन्छ क्या, लु ल्याइदिइहाल छिटो, हामीलाई हतार भएर मात्र हो।
ल्याइदिइहाल्नु छिटो, हामीलाई हतार छ क्या। हामी
हाम्रो भाइले चाहिँ एकदम एकदम हुन्छ। ओ यहाँ हो, यतिको भयो हेर।
के आयो कस्तो आएको मम्मीको ब्राइड टु बी भनेको के भन्नु?
बुझेँ,
ठाउँै सानो छ अनि।
फाइनल्ली हामीले चाहिँ केक किनिसकेका छौँ। पैसा कता छ? पैसा छ ब्यागमा, टुई टुई।
फाइनल्ली गाइज हामी चाहिँ आइपुगेको छौँ।
हामी चाहिँ अलिक ढिलो पुग्यौँ अनि इंगेजमेन्ट कार्यक्रम चाहिँ सुरु भइसकेको रहेछ।
लास्ट घाम गर्मीहरू वेदनाहरू सहेर।
पास्टरजीले चाहिँ आफ्नो केही कुराहरू भनी राखिराख्नु भएको थियो। सलु मिस चाहिँ एकदम टेन्सनमा देखेँ।
नमस्कार। नमस्कार।
है, सम्पन्न परिवार भएको कारणले गर्दाखेरि उसको घरमा त्यो सेविकाहरू काम गर्ने तपाईँको चाहिँ आफ्नो छोरीलाई चेलीलाई मङ्गनीको लागि तिमी रुसाउने भाइसँग बिहा गर्नको लागि।
रुचो छ कि छैन? अलि साह्रो बोल।
अब ठिकै छ, अहिले हामी त्यो बादमा है। अनि यो चाहिँ विजय भाइको है भाइ यहाँ अहिले हुनुहुन्छ होइन, सल्लो बहिनीलाई हामीले के प्रश्न गऱ्यौँ, अथवा गार्जेनहरूले हामीलाई त्यो कुराको अथोरिटी दिनुभएको छ होइन। अनि हामी चाहिँ धर्मशास्त्र बाइबलले चाहिँ के भन्छ भने होइन, दुईजना नै अब यसरी उहाँको चाहिँ एकअर्कालाई चिनाप्रति र उहाँहरू एका यहाँ हाम्रो भाइ र बहिनीको लागि चिनो तयार छन् होइन। हामी मगनीको कार्यक्रममा है केटा र केटीले केटीले केटालाई चिनो साट्ने एउटा हाम्रो परम्परा छ। अनि त्यो चाहिँ के भन्दाखेरि हाम्रो समाजमा बैना मारेको भन्छ होइन, तर यो चाहिँ के हो भन्दाखेरि हामीले उहाँको लागि यो छोरीलाई होइन, अब उहाँको चाहिँ भाइको लागि हो है भनेर त्यो बैना सबैले हुँदैन भन्नु। त्यसो भने यो विवाहमा हामीले बहिनीको लागि भन्छ। हाम्रो विजय भाइले हाम्रो बहिनीको लागि है दुलहीको लागि के चिनो ल्याएको छ त्यो तपाईँले यता दिनुहोस्। सबैले हामी ताली बजाइदिउँ होला।
त्यहाँ के छ खोलेर लगाइदिनु पर्यो नि त हौ, भएन त्यो खोलेर त्यो देखिएन विजय सर।
लगाइदिँदा पनि हुन्छ, लगाइदिनुहोस्।
लगाइदिनु पर्यो क्या, भएन है त्यो अलिकति।
त्यो खोल्नुभित्र के छ के छ के थाहा है, देखाउ लगाइदिँदा पो अब मान्छे ल चिनो लगाएछ भन्छ, देखिनुपर्छ नि।
होइन, विवाहको कार्यक्रममा पनि हुन्छ, अब अहिलेलाई पनि लगाउँदा पनि भयो हुन्छ।
हो,
यो अहिले नै लगाएको राम्रो भन्छ।
विवाहमा पनि हुन्छ, व्यवहार सरिक हुनुपर्छ सबैजना होइन।
अहिले लगाएको एउटा अहिलेको उसमा
त्यो ताली बजाइदिनु छुटेको सबैले परिवारले ल।
लगाइदिनुहोस्।
अड्क्यो त, अड्केन। दुलहीले दुलालाई होइन, केटालाई
मिलिँदैन त्यसमा लगाएको त्यही त,
बाहिर
आँखा बिग्रेको कि
त्यही त, त्यसमा त खोल्नु पर्ने भयो।
बस्नुहोस् ल। हजुर, अब हामी यसो गरौँ न है,
यहाँ त
तेर्सोमाको भाइ
यता दुलहाको केटाको पक्षबाट आमाले है के उपहार ल्याउनु भएको छ यता दुलहनको मम्मीलाई आमालाई सम्दा सम्मी भनौँ होइन, सम्मी सम्मिनी तपाईँहरूले चाहिँ चिनो एकअर्कालाई साटासाट गर्नुहोस् त ल। उहाँ केटाको मम्मी, यता केटीको मम्मी है, चिना परिचय ल।
अब अङ्कमाल गर्नु पर्यो हौ, भएन अङ्कमाल अनि बहुत।
कमल गर्नुहोस् न। ल अब यसै गरी यता यसो गरौँ न है, बुबा यता हुनुहुन्छ नि, केटाको बुवा हुनुहुन्छ यता है, यसमा हामीले अधिकारी हुँदैन ल हुन्छ। उहाँ चाहिँ केटाको बुवा हुनुहुन्छ है। त्यसै गरी अब हाम्रो यता बहिनीलाई यसो पक्रिनुहोस् ल, यसो गर्नु के समस्या कता थियो? लु लु मम्मी तपाईँ लगाइदिनुहोस् न।
पहिला केटीले होला,
बहिनी लगाइदिनु पहिला, पहिला बहिनी लगाइदिनु।
ज्वाइँलाई लाग्दैन अगाडि।
पहिला तपाईँ लगाइदिनु न।
अँ।
दुई परिवारलाई प्रभु तपाईँले जोड्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद गर्छौँ। तपाईँमा सबै कुरा पूर्ण छ, सम्भव छ, त्यस कारण तपाईँलाई हामी धन्यवाद नदिन सक्दैनौँ। यो समयमा यस घर परिवारमा हामी यसरी रहेर भाइ र बहिनीको जुन मगनीको कार्यक्रम थियो त्यसलाई हामी समापन गरेका छौँ। तपाईँको वचनअनुसार तपाईँलाई धन्यवाद गर्छौँ। यो सबै कुरा तपाईँको हातमा राख्छौँ, बाँकी रहेको समय पनि तपाईँको हातमा राख्छौँ। अनि आउने दिनको
कस्तो लागिरहेको छ?
21 तारिक
ठिकै यता ए ठिकै लागिरहेको छ, खुसी छौँ।
आन्टी, आन्टी कस्तो लागिरहेछ?
खुसी पनि छु, दुखी पनि
रुम न तपाईँ अब एकचोटि।
खुसी पनि दुखी पनि, के गर्नु।
हाम्रो फुपू पनि टेन्सनमा हुनुहुन्छ नि त।
सलुको साथी
ला झन् कस्तो लागिरहेको छ?
हाम्रो समेश भाइले
बेकारी हुने रहेछ। अलिक सार्दैन।
सगुन छु
तपाईँहरूले भनिदिनुहोस् न, भनिदिनुहोस् न है पास्टर बाउ, हाम्रो नियमअनुसार चाहिँ बेहुलीले जब सगुन छुँदैन नि तबसम्म चाहिँ एग्री हुँदैन नि त।
के भन्नुपर्ने?
भनिदिनुहोस् न, होइन तपाईँले एग्री छ कि छैन भनेर क्वेसन पनि गर्नु पऱ्यो होला नि त, क्वेसन पनि गरिदिनु पऱ्यो होला नि त।
ल, छुइसक्नु भएको छ बेहुली कुमारीले, एकदमसँगले सबै छुइसक्नु भएको छ। एकदम उहाँ म राजी खुसी हुनुहुन्छ भन्ने कुरा हामीले बुझिरहेको छौँ। बेहुला त झन् हाँसिराख्नु भएको छ होला, बेहुला पनि होइन आज।
सक्दिएको होला नि अब है।
ल हाम्रै फुलकुमारी सलुराई बिहे गर्दिनँ भन्थे, ढाँटेकी रहेछ। यत्रो कुराहरू ढाँटी है हामीलाई, साँच्ची भनेको म त कहिले बिहे गर्दिनँ भन्थेँ होइन, तर त्यसको 2 वर्षमै चाहिँ
के गर्नु यो चाहिँ? खोइ लाइटर
ला खोइ त नि,
छुपा रुस्तम भन्छ नि।
जाऊ लिएर आऊ लाइटर माथिबाट।
म लिएर आउँछु। जनता जान्न चाहन्छन् तिमीले म कहिले बिहे गर्दिनँ भनेर किन बिहे गर्यो? आयो अनि कस्तो फिल आइरहेको छ त? मजा आइरहेको छ, खुसी लागिरहेको छ। कस्तो यो तपाईँ उडाउनु ल। के हो के हो यो? के हुन्छ त उडाउनु त? के भएको? के भयो आन्टी?
केही भएको छैन।
यहाँ म देख्नु परेन, तिमी पनि आउँछौ होला नि त होइन?
आउँदिन
फोटो मात्रै खिच्दै बस्छु भन नि।
म, खिच्दै बस्छु।
ल कहाँ जानु?
आउनु नि यता। खोइ त उयो लाइटर लिनु गएको मान्छे हरायो। भोक लागिसक्यो होला।
आज भोक लाग्यो।
आज त है।
यो के हो यो चाहिँ? तर त्यहाँबाट त्यो भिडियो गर्दा यो केक चाहिँ आएको छैन होला, झोला मात्रै आएको छ जस्तो लाग्यो।
अघि आयो, अघि आयो।
यता हटाऊ।
अँ यो त हटाउनु।
कस्तो भारी भारी के छ भनेर हो त अनि पैसा हो कि खै।
यो यसलाई पनि पछाडि यता कुनामा राखिदिउँ न यसलाई, प्लान्टलाई चाहिँ कुनामै कुनामा उता
प्लान्ट होस् न हौ ती।
प्लान्ट के होस् न
देख्दैन नि।
छिटो किनेर ल्याऊ है।
म त
तपाईँले नै आफै बोलाउनु भएको होइन यत्तिकै आउनु भनेर अघि,
अनि तिमीहरू कतिखेर किनेर आइपुग्थ्यौ त? यतिखेर त आइपुगिरहेको हुन्छ होला गिफ्ट किन्न थालेको।
त्यही भएर।
ठिकै हुँदो रहेछ त।
अलिक उयो अगाडि राख्नु न, झर्छ जस्तो लाग्यो।
पुरा सल्किन्छ नि यो आयो भने त।
अलि हाँस न हौ।
यहाँ हेर्नु, यहाँ हेर्नु, यस्तो भयो त। लु खानु बनाइदिउँ, बाल्दा हुन्छ, ए चलाउँदा हुन्छ, ए चलाउँदा।
अब काटिदिउँ।
अँ काट।
काटिदिनु।
अझै उडाउनु मन लागिरहेको छ। यहाँ हेर्नु न, यस्तो भयो।
उडा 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 उडा
मलाई त नउडाउ है, मलाई त नउडाउ है।
उडा।
एक नम्बर के रहेछ हौ? तिम्रो आज नगरेर चाहिँ कहिले गर्नु हौ यो काम?
यसलाई घरबाट निकालिहाल्नु सबैजना मिलेर।
आफै सुक्छ।
मन परेन मलाई।
फोटो खिच्देऊ न एउटा यस्तो भएको।
राम्रो देखिन्छ फोटोमा।
फोटो खिच्देऊ त ल।
भयो नि, अब खुवाउँदा हुन्छ है। आउनु पहिला तपाईँ साथीहरूलाई त खुवाउनु, ब्राइड केटी त साथीको हुन्छ नि त। आउनु आउनु। खुवाइदिन्छु क्या म।
आन्टी पनि हुनुहुन्थ्यो, त्यही भएर
आउनु भएको छ।
खै हो भनेको
म पहिला खुवाउँछु।
यहाँ काटिरहेको छु त। मलाई खुवाउनु पर्दैन हौ, पर्दैन क्या खुवाउनु।
तिमीले चाहिँ खुवाउनु पर्ने हो कि हामीले चाहिँ खानुपर्ने हो?
त्यही भनेको।
ल अन्त
यता बिचरा खुवाइदिने, बिचरा भोक लागिरहेको।
विजय आउनु, आउनु न, आउनु, भिडियोमा राखिदिन्छु।
जानु न, जानु विजय सर।
आउनु न क्या विजय सर, आउनु आउनु। विजय सर आउनु न, आउनु न सर।
तपाईँलाई दिएर पुग्यो, अलिकति पक्रिदिएँ।
आउनु न एन्डीलाई फुपू अब।
आउन
म खुवाइदेऊ क्या, म अब भात
ज्वाइँलाई खुवाइदेऊ।
खुवाइदिएको त।
यता नानीहरूलाई दियो।
पहिला आन्टीहरूलाई खुवाइदिन्छु नि त, अनि अनि
पहिला लु, तिमीहरू भ्लग गर्दैछ अरे, मेरो यत्रो ढाड ननिकाल ल। भएको ढाड चाहिँ किन ननिकाल मेरो ढाड। मेलो। जाऊ तिमी जाऊ, नानाको।
खतम खलास।
दिनु न दिपेश सरलाई।
आधी आधीसँग।
आउनु न तपाईँहरू पनि, सानो सानो मान्छेहरू आउनु।
लु केक खानु।
आउनु ल, आउनु।
जान जान, केक खानु जान।
के खानु आउनु ल।
हात थाप्दै जाऊ ल उता।
यहाँ हातमै दिन्छु ल।
हातमा जाऊ। यहाँ यता नदल्नु है ल, ऊ पर गएर खानु लु, नदली।
घरमा नदल्नु।
बाहिर बाहिर।
ला, ब्याट्री लो भएछ त, कसको मोबाइल हो?
अहिले चाहिँ हामी खाना खान लागिरहेको छौँ।
हेलो हेलो।
ललिते, तँलाई कति भोक लागेको छ अरे?
खोइ आउँदै हुनुहुन्थ्यो, म त आउँदै पो आइसक्नु पो भयो होला भनेको त।
उसको चाहिँ ऊ नै नआउनु भएको कारणले गर्दा टेन्सनमा हुनुहुन्छ। थोरै लाग्यो।
तलदेखि। हेलो।
हुन्छ, यो एउटा के भने हामी हाम्रो र आज एकदम धन्यवाद, म खुसी भयो, म अब हेर्दैछु भने अब हजुरहरूले फेरि हजुरहरूले आइदिनु हुने।
यसरी चाहिँ सलु मिसको इंगेजमेन्ट कार्यक्रम पनि समापन भयो। हामी पनि गयौँ, धेरै रमाइलो भयो र साथीको बिहे हुँदैछ है भन्दा कता कता मनमा चाहिँ नराम्रो पहिरा चाहिँ हुँदो रहेछ, तर एक हिसाबमा खुसी पनि लाग्दो रहेछ होइन। अनि सलु मिसलाई वैवाहिक जीवनको आउने दिनहरूको धेरै धेरै शुभकामना व्यक्त गर्दै फेरि तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई चाहिँ बाई।